Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तपाईलाई अहिलेको समाज राम्रो लाग्छ कि उहिलेको? यस विषयमा समाजशास्त्रीबीच मतान्तर रहँदै आएको छ। कतिपय समाजशास्त्रीहरू पहिलेकै समाज ठिक थियो, अहिले बिग्रियो भन्ने गर्छन्। प्रगतिशील समाजशास्त्रीहरू चाहिँ पहिलेको सामन्ती समाजभन्दा आधुनिक समाज सभ्य रहेको तर्क गर्छन्।
नेपालको सन्दर्भमा पनि पहिलेकै समाज राम्रो र सभ्य थियो भन्नेहरू प्रशस्त छन्। उहिलेको हिन्दू समाज वा वेद र पुराणहरूमा उल्लेखित भएको काल्पनिक समाजलाई अहिलेको समाजभन्दा सभ्य बताउनेहरू नेपालमा पनि प्रशस्त छन्। यस्तो परम्परावादी सोचाइ राख्नेहरूले बहुदल भन्दा पञ्चायत राम्रो, गणतन्त्र भन्दा राजतन्त्र राम्रो र वर्तमान खुला समाज भन्दा विगतको पितृसत्तात्मक सामन्ती समाजलाई नै अनुशासित र सभ्य ठान्ने गर्छन्। परम्परावादीहरूले महिलाले छोटा लुगा लगाएको, स्वतन्त्रतापूर्वक हिँडेको, परिवारमा बाबुको पितृसत्ता तोडेको वा सबै जात जातिले समान व्यवहार गरेको रुचाउँदैनन् र पुरानी नैतिक मूल्य, मर्यादा एवं अनुशासनको रट लगाउने गर्छन्। वर्तमान समाज मर्यादाहीन बनेको उनीहरूको गुनासो हुने गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अहिलेको समाजमा सभ्यता भत्किएको अनुभूति भएको रहेछ। उनलाई पुरानो हिन्दी सभ्यता नै अहिलेको आधुनिक सभ्यताभन्दा राम्रो लागेको रहेछ भन्ने कुरा मंगलबार राजधानीमा आयोजित एक साहित्यिक कार्यक्रममा उनले प्रकट गरे। मंगलबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा दोस्रो चीन र दक्षिण एसिया साहित्यिक सम्मेलन आयोजना गरिएको थियो। यो साहित्यिक कार्यक्रममा प्रमुख अतिथिका तर्फबाट प्रधानमन्त्री ओलीले साहित्यिक प्रवचन दिएका थिए। त्यस क्रममा उनले चीन, नेपाल र दक्षिण एसिया सभ्यताको केन्द्र रहेको बताए। भलै भन्ने गरेका छु, ठुल्ठुला समृद्ध देशका मान्छेहरू हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दै गरेका बेला हाम्रा साहित्यकारहरू वेदको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू नाटकको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू उपनिषदको रचना गर्दै हुन्थे। प्रधानमन्त्री ओलीले भने, हाम्रो दुनियाँलाई उपत्यकाको नयाँ तरिका बताइराखेका हुन्थ्यो, हामी व्यापार सिकाइराखेका हुन्थ्यौँ, हामी सिल्क रोडको निर्माण गरिराखेका हुन्थ्यौँ, हामी बाजाहरू बजाइराखेका हुन्थ्यौँ, गाइराखेका हुन्थ्यौँ, नाचिराखेका हुन्थ्यौँ। साहित्य र कलाका विषयमा बोल्दै प्रधानमन्त्री ओलीले भने, हामी आफैले हाम्रो गौरवपूर्ण कुराहरूमा बिर्स्यौँ भने अरूलाई के सिकाउँछौँ? हामी आफै अरूका पछाडि लहलहैमा कुद्यौँ जान्छौँ, कुद्दै जान्छौँ, जब भत्किसक्यो सबै। नराम्रा कुराहरू नअपनाऊ, नराम्रो छोड्दै जानुपर्छ, तर नराम्रा भन्दा राम्रा कुराहरू हामीसँग धेरै छन्। कम्युनिस्ट प्रधानमन्त्री ओलीले वेद र उपनिषदकालीन समाजको प्रशंसा गरिसकेपछि अहिलेको समाजको निन्दा गरे। उनले भने, अहिले हामीले नेपाली समाज हेऱ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरू भाङभुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्र पत्रिकामा राष्ट्रपति, प्रधानमन्त्री आदिको समाचार आउँदा तपाई भन्नुभयो इत्यादि शब्दहरूको प्रयोग नभएको तर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले भने, पत्रकारले बाउलाई पनि तपाई भन्दैनन्, तिमी भन्दा माथि उठ्दैनन्। प्रधानमन्त्री ओलीले अगाडि भने, अङ्ग्रेजीको यु लोभ लागेर अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाई भन्दा गाह्रो लाग्यो, किनभने पैसावाला, डलरवाला, युरोपवालाहरू युले काम चलाउँछन्, किन काम नचलाउने? सभ्यता त त्यो रहेछ भन्ने भ्रम परेको छ। प्रधानमन्त्री ओलीले थपे, सानालाई तिमी भन्ने, ठुलालाई तपाई भन्ने स्वाभाविक हो। भाषा समाजको संस्कृतिको एउटा आफ्नो प्रवचन हुन्छ, प्रचलन हुन्छ, आफ्नो मर्यादा हुन्छ। अहिलेको समाजमा सभ्यता भत्किएको र उपनिषदकालीन समाज सभ्य रहेको तर्क गरेका प्रधानमन्त्री ओलीले देशमा राजनीतिक परिवर्तन भए पनि पुरानो धडधडी अझै गइ नसकेको बताए। प्रधानमन्त्रीले भने, हाम्रो जस्तो देशमा परिवर्तन भयो, थिति नबस्ताका धङधङीहरू छँदैछन्। हामी हिजोकै आदत अथवा हिजोकै आदत र परिवर्तित सन्दर्भमा छुटहरूलाई बेठिक ढङ्गले बुझ्ने प्रवृत्ति पनि छँदैछ। आलोचनात्मक चेत प्रमुख भएको अवस्था हाम्रो देशमा पनि छ, किनभने यसले अबको बाटो के हो भनेर जसरी समग्रतालाई समाउनु पर्ने त्यो समाउन सकिरहेको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले भने।